गोरेको भन्दा बढी सुन उहाँहरूका देखिन थालेको छ। अनि साझा यातायात चढे के गर्नु?
प्रतिवेदनको आधारमा आवश्यक काम कारबाही अगाडि बढाइयोस्।
वैशाखमा आएको प्रतिवेदन अहिलेसम्म आएन भन्नुभयो। असाढ 28 सम्म त उहाँ नै सरकारमा हुनुहुन्थ्यो।
समितिहरू गठन हुने, प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने,
महामन्त्रीलाई कता घुम्न पठाउनु भएको थियो, महामन्त्रीलाई नै घोक्रे ठ्याक्ला आउनुभयो।
सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ।
गोरेको भन्दा बढी सुन उहाँहरूका देखिन थालेको छ। अनि साझा यातायात चढे के गर्नु? तर उहाँहरूले त्यो सुरुवात गर्नुभयो भने पनि कहिल्यै नचढेकालाई कस्तो हुँदो र बस चढ्ने अनुभव हुने भयो। हामी त सानैदेखि त्यसैको यात्रा गरेका, केही समस्या छैन।
होइन, जनताहरूले चाहिँ अलि नौलो रूपमा यो चाहिँ के गरिरहेका छन्, मान्यहरू सार्वजनिक यातायात चढ्न थाले, अब सधैँ चढ्ने हुन् कि के हो भन्ने पनि छ।
तपाईँलाई जानकारी छैन। हामी सायद अहिलेको चुनावको परिणाममा पनि रास्वपाले चुनाव जितेको काठमाडौँबाट र चितवनबाट, ललितपुरबाट हो। दुर्गम र पहाडी ठाउँतिरबाट सायद कहीँबाट जितेको छैन प्रत्यक्षमा। दुर्गम र पहाडी ठाउँतिर कस्तो ठाउँमा हिँड्नुपर्छ र कता जानुपर्छ भन्ने यहाँका सार्वजनिक ती बसहरू चढेर थाहा हुँदैन। एकचोटि उहाँहरूले महामन्त्रीलाई कता घुम्न पठाउनु भएको थियो, महामन्त्रीलाई नै घोक्रे ठ्याक्ला आउनुभयो। दुर्गमको बारेमा धेरै जानकारी छैन उहाँहरूलाई। धन्यवाद।
समाज कल्याण परिषद र महिला बालबालिका मन्त्रालय अन्तर्गत यो नेपाल रेड क्रस सोसाइटीको अनियमितता, आर्थिक तथा नीतिगत भ्रष्टाचारको विषयमा चाहिँ छानबिन समिति गठन गरेर छानबिन प्रतिवेदन पनि बुझाइसकिएको रहेछ। मैले यो विषय गम्भीरताका साथ नै संसदमा पनि उठाएको छु। अब यो प्रतिवेदन पहिला सुरुमा चाहिँ सार्वजनिक गरिनु पर्यो। यो प्रतिवेदनहरू छानबिन समितिहरू गठन हुने, प्रतिवेदनहरू बनाइने र प्रतिवेदनहरू लुकाइने गर्दाखेरि चाहिँ सरकारले नै भ्रष्टाचारी समूहलाई चाहिँ संरक्षण दिन खोजेको हो कि भन्ने किसिमको गन्ध आएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यही भएर चाहिँ एक महिनासम्म सम्बन्धित मन्त्रालयहरूलाई जानकारी हुँदासम्ममा चाहिँ यो प्रतिवेदन किन सार्वजनिक गरिएन, पहिला कुरा चाहिँ आम नागरिकले हेर्न पाउने गरी यो प्रतिवेदन सार्वजनिक गरियोस् र प्रतिवेदनको आधारमा आवश्यक काम कारबाही अगाडि बढाइयोस्। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्पष्ट रूपले यस सम्बन्धी कारबाही र अनुसन्धानको प्रक्रिया अगाडि बढाउनको लागि समाज कल्याण परिषदलाई पत्र लेखेको छ। मैले त पत्र तपाईँहरूलाई अघि संसदमै पनि देखाइसकेको छु, मसँग त्यसको प्रतिलिपि पनि छ, म तपाईँहरूलाई दिन्छु अहिले। हजुर, यति नै हो है। ल, धन्यवाद।
सात बुँदे सहमति जुन भएको छ दुईटा दलको बिचमा, त्यो आफै पनि एउटा दिग्दर्शन त हो त्यो दुईटा पार्टीको आउने सरकारको नीति कस्तो हुन्छ भन्ने कुरामा। अब बाँकी कुरा चाहिँ बसेर छलफल गरेर एउटा निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता छ। र त्यो मेरो चाहिँ आग्रह के भने दुईटै पार्टीका ड्राफ्टकर्ताहरूलाई पनि जति गर्न सकिन्छ त्यति गर्छु भन, नसकिने कुरा गर्छु नभन। होइन, अहिले सबभन्दा ठुलो प्राथमिकता त एउटा कुरा आम जनतामा देखिएको निराशा, असन्तुष्टि बिस्तारै अराजकतातिर उन्मुख हुन थालेको छ। त्यसलाई सम्बोधन गर्ने र आशा सिर्जना गर्नुको निम्ति सुशासन, सुशासन भन्नासाथ विधिको शासन, सुशासन भन्नासाथ भ्रष्टाचारविहीन शासन पद्धति त्यतातिर सम्पूर्ण रूपले केन्द्रित हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर आर्थिक विकृतिको सीमा नआएको स्थिति छ। भ्रष्टाचारले हरेक ठाउँमा जरो गाडेको छ। तपाईँले भर्खर एकजना मान्यज्यू भूतपूर्व मन्त्रीले भन्नुभयो मैले एउटा काम गराउन 5000 रुपियाँ घुस दिनु पर्यो भनेर भन्दाखेरि त्यो घुस र भ्रष्टाचारको जरो कहाँसम्म पुगेको छ, त्यसलाई निमित्यान्न गर्नको निम्ति सरकार सुशासन दिन, भ्रष्टाचार विहीन प्रशासन दिन, अहिले देखिएका र संसदमा उठेका चर्चित भ्रष्टाचार काण्डहरूलाई दह्रो मुटु लिएर चाहिँ नि जोसुकै होस् जुनसुकै पक्ष परोस् तिनीहरूको छानबिन गर्छु भन्ने आँट सरकारको हुनुपर्छ। अनि जनतामा एउटा विश्वासको स्थिति सिर्जना हुनसक्छ भने अर्कोतिर आर्थिक स्थिति दिन प्रतिदिन दहनीय हुँदै गएको छ। अब ठुलो उद्योग मात्रै होइन, मध्यम र निम्नस्तरीय उद्योगहरू व्यापारिक क्षेत्रमा त्यस्तै छ, झन्झन शिथिलता आएको छ। अब अहिले यति धेरै नयाँ सडक जस्ता केन्द्र राजधानीका मुटुमा चाहिँ नि सटर खाली छ भनेर तपाईँ दसौँ साइनबोर्ड देख्नुहुन्छ। उद्योग व्यापारिक क्षेत्रदेखि मूल्यवृद्धि, महँगी, बेरोजगारीको जुन स्थिति छ र हरेक दिन 2500 देखि 3000 नेपाली युवाहरू विदेश जाने र हरेक दिन 3300 देखि 3देखि 5जना मृत लासहरू देशभित्र फर्किने जुन अवस्था छ, त्यसलाई चाहिँ नि सम्बोधन गरेर आर्थिक विकासको, आर्थिक सुधारका आधारहरूलाई तयार गर्नुपर्नेछ भने अर्कोतिर सुशासन दिनुपर्ने प्रमुख रूपबाट जनतामा देखिएका निराशा सम्बोधन गर्नुपर्ने कुराहरूलाई अहिलेको न्यूनतम साझा कार्यक्रमको मुख्य आधार हुनुपर्छ भन्ने मलाई लाग्छ।
सहकारी छानबिन विशेष समितिको बैठक करिब करिब अब हामी निष्कर्षतिर जान खोज्दैछौँ। पर्याप्त सुझावहरू हामीले लिइसकेका छौँ, प्रमाणहरू पनि जुटाइसकेका छौँ। अब त्यो प्रमाणहरू, प्राप्त प्रमाणहरू जो जो जुटेका छन् ती प्रमाण र सुझावहरूको आधारमा अब हामीले प्रतिवेदन तय गर्ने प्रक्रियाको सुरुवात गर्न लागेका छौँ आजबाट। अब हामीले आन्तरिक रूपमै हामी चाहिँ अब आवश्यक परे विज्ञहरू बोलाउँछौँ, नत्र त अब समितिले विज्ञहरूसँग छलफल, आयोगहरू समितिहरूसँग छलफल, सम्बन्धित चाहिँ निकायहरूसँग छलफल हामीले गरिसक्यौँ। मात्र एउटा अब चाहिँ पीडक पक्षसँग छलफल गर्न बाँकी छ। पीडक पक्षसँग पनि छलफल गर्ने जो जेल विभिन्न जेलहरूमा छन्, विदेशमा छन्, हामीले गृह मन्त्रालय चाहिँ आदेश पनि दिइसकेका छौँ कि हामीले पीडकहरू जो आवश्यक छलफल गर्ने चाहिँ आवश्यक छन् ती सम्बन्धित पीडकहरूलाई चाहिँ हाम्रो सहकारी विशेष छानबिन समितिको चाहिँ कार्यालयमा उपस्थित गराउने भनेर हामीले आज एउटा निर्णय गरेका छौँ। अब अन्तिम पीडकहरूसँग छलफल गरिन्छ, त्यसपछि निर्णय प्रक्रिया गइन्छ।
केन्द्रीय पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक पार्टी सभापतिको निवास बुढानीलकण्ठमा भएको थियो। आजको बैठकमा विशेष गरी यही साउन 23 गतेबाट नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकको आह्वान गरिएको छ। उक्त बैठकलाई केन्द्रबिन्दुमा राखेर हामीले उक्त बैठकमा के के विषयमा कसरी छलफल सुरु गर्ने भन्ने बारेमा मुख्य एजेन्डा थियो। र आगामी बैठकमा चाहिँ विशेष गरी आजको बैठकबाट आएको कुरा अनुसार महासमितिको बैठकमा नेपाली कांग्रेसका उपसभापतिज्यूले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ र अर्को महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका बारेमा तीनटा प्रस्ताव पेश भएका थिए। त्यो प्रस्तावहरूका बारेमा महासमितिमा व्यापक छलफल भयो र छलफल भइसकेपछि महासमितिको बैठकले आएका सुझावहरूलाई सहित संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित हुने गरी जुन निर्णय भएको थियो र सोही विषयमा अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले उक्त महासमितिबाट प्रस्तुत भएको जुन प्रस्तावहरू हो, जुन सुझावहरू प्राप्त भएको छ, ती सुझावहरूलाई समेत समेटेर हामीले त्यो प्रस्ताव चाहिँ पेश गरेर पारित गर्ने भन्ने कुरा भएको छ। दोस्रो कुरा, नेपाली कांग्रेस यति बेला हामी सत्तामा छौँ, सरकारमा छौँ र सरकारमा रहेर चाहिँ नेपाली कांग्रेसले कसरी आफ्नो चाहिँ पार्टी सङ्गठनलाई पनि तल्लो तहमा लिएर जाने कुरा र पार्टी सरकारमा बसेर नेपाली कांग्रेसले कस्तो भूमिका खेल्नुपर्छ भन्ने बारेमा पनि छलफललाई केन्द्रीकृत गर्ने भन्ने खालको कुरा भएको छ। त्यसैले गर्दा हामी चाहिँ आगामी दिनमा पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने, भातृ सङ्गठनहरूलाई कसरी पूर्णता दिने, विभागहरूलाई पूर्णता दिने लगायतका विषयमा पार्टी सङ्गठन सुदृढीकरणका बारेमा पनि छलफल हुन्छ र सरकार सञ्चालनका बारेमा पनि हामी केन्द्रीय कार्य समितिमा छलफल गर्ने गरी आजको बैठक टुङ्गिएको छ।